धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि सरकारले दर्ता गराएको संशोधन प्रस्ताव बहुमतले स्वीकृत भएको छ। डाक्टर गोविन्द केसीका माग सम्बोधन हुने गरी आएको संशोधन प्रस्तावलाई आइतबार बसेको प्रतिनिधि सभाको बैठकको बहुमतले स्वीकृत गरेको हो। चिकित्सा शिक्षा सुधारका लागि अनसन बस्नुभएका डाक्टर गोविन्द केसी र सरकारबीच भएको लिखित सहमति अनुसार सरकारले विधेयकमाथि संशोधन दर्ता गराएको थियो। संशोधन विधेयक पारित भएमा अब काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने गरी ऐन बन्नेछ। बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संशोधन विधेयकबारे जानकारी गराउँदै विधेयक सहज रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
शिक्षा स्वास्थ्य हाम्रो संविधानले व्यवस्था गरेको आधारमा चाहिँ अब मौलिक हकमा रहेको व्यवस्था हो यो, र यो मूलत यो राज्यको जिम्मेवारी हुनुपर्छ भन्ने ठाउँमा हामी एक ठाउँमा छौँ। त्यस कारणले एकदमै फरक ठाउँमा पो छ कि क्या अहिलेको बुझाइ भनेर जुन कोणबाट उठेको छ त्यो सही होइन। बरु चाहिँ अब समाजवाद उन्मुखताको दृष्टिकोणले, लोक कल्याणकारी राज्यको दृष्टिकोणले, मौलिक हकसँग सम्बन्धितको कोणबाट हेर्दाखेरि चाहिँ विभिन्न देशका आफ्ना आफ्ना प्रयोगहरू छन्, आफ्नो आफ्नो ढङ्गले त्यो ठाउँमा गएका छन्। हामीले चाहिँ कुन ढङ्गले जाँदा हामी त्यतातिर जान सक्दछौँ भन्ने कोणबाट चाहिँ हामीले यसमा अझै छलफल गर्नुपर्ने आवश्यकता छन्।
बैठकमा उक्त विधेयकमाथि सैद्धान्तिक छलफल पनि भएको थियो। छलफलमा भाग लिँदै सांसदहरूले सबैको भावनालाई समेट्दै उक्त विधेयकलाई अघि बढाउन आग्रह पनि गरेका थिए। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बडुले चिकित्सा शिक्षा विधेयकमा ढिलै भए पनि ठिक ठाउँमा आएको बताउनुभयो। त्यस्तै सांसद सरिता गिरीले सरकारले गरेको सहमतिलाई कानुन बनाएर अघि बढाउने दायित्व सदनको भएको बताउनुभयो।
आज राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल मात्रैमा सीमित हुने कुरा हो। म यसलाई प्रारम्भमा एउटा कुरा स्पष्ट हुन चाहन्छु के भने सत्तापक्ष एउटा रोगबाट ग्रसित भएको छ। कङ्ग्रेसले केही कुरा उठाउँदा मुलुकलाई ठिक बाटो यो हुन्छ है भनेर देखाउँदा लासमाथि राजनीति गर्न थाल्यो भन्ने दृष्टिले हेर्न थाल्दाका समस्याहरूबाट ग्रसित भएको छ मुलुक। आज हामीले चिकित्सा शिक्षा सेवा गुणस्तरीय हुनुपर्छ, सबै भेगमा पुग्नुपर्छ। हामीले धेरै बहस छलफल अध्ययनपछि सम्झौता गरेर विधेयक अध्यादेश आएको छ। त्यसअनुरूप होस् भन्दा गोविन्द केसीको लासमाथि राजनीति गर्न थाल्यो कङ्ग्रेसले भन्ने दृष्टिकोण कारणले मुलुकले आज दुःख पायो र ढिलो गरेर हामी ठिक ठाउँमा आयौँ। त्यसकारण आज निर्मला पन्तको कुरा उठाउँदा फेरि राजनीति गर्यो भन्न थालिएको कुराबाट मुक्त होस् यो मानसिकताबाट सत्तापक्ष म यो आग्रह गर्न चाहन्छु। र यसले गर्दा हामी फेरि अल्मलिन्छौँ, ठिक ठाउँमा पुग्न फेरि ढिला हुन्छ। आज ढिलै भए पनि हामी ठिक ठाउँमा पुगेका छौँ र यसलाई हामीले यो सहमति भइसकेपछि अब ठिक दुरुस्त ढङ्गले बन्छ कानुन भन्ने विश्वास साथ हामी यसलाई स्वागत गरेका छौँ।
सरकारले सहमति गर्नु पनि पर्छ, तर त्यसलाई कानुनको परिधिमा ल्याउनका लागि जिम्मेवारी त संसदको हो नि। म डाक्टर गोविन्द केसीले गर्ने काम गर्न सक्दिनँ।
सैद्धान्तिक छलफलपछि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 16 गते बुधबार बोलाइएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।